नमो नमो दुर्गे सुखकरणी, नमो नमो अम्बे दुःखहरणी। सुप्रभात, नमस्कार दर्शकबिन, ज्योतिष दर्शन कार्यक्रमको पर्खाइमा बस्नुभएका स्वदेश तथा विदेशमा रहनुभएका सम्पूर्ण दर्शकवृन्दहरूमा यो टेलिभिजन ज्योतिष दर्शन कार्यक्रम हार्दिक स्वागत गर्दछ। ज्योतिष दर्शन कार्यक्रम हरेक दिन बिहान 6 बजेदेखि 7 बजेसम्म यो टेलिभिजनबाट प्रसारण हुने गर्दछ। तपाईहरु पनि आफ्नो विगत, वर्तमान, भविष्य, स्वदेश विदेश, सरकारी जागिर, सन्तान हानि, नोक्सानी, व्यापार व्यवसाय, जुनसुकै विधि पद्धति, ग्रह दशा, नक्षत्र, कर्णवेदहरूको बारेमा जानकारी लिन चाहनुहुन्छ भने सम्पर्क राख्न सक्नुहुन्छ। जहाँको फोन नम्बर 01 45 87 641, यो टेलिभिजन स्टुडियो, बिहान 6 बजेदेखि 7 बजे। यस्तै सम्बन्धित गुरुसँग भिजिट गर्न चाहनुहुन्छ, आफ्ना दिन दशा ग्रह नक्षत्र कर्णवेदहरूको बारेमा जानकारी लिन चाहनुहुन्छ भने न्यू पशुपति ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र, चाबेल चोक, सम्बन्धित गुरुको फोन नम्बर 98 681 63 536मा सम्पर्क राख्न सक्नुहुन्छ। यस्तै 4 नम्बर, 5 नम्बर, 6 नम्बर, 7 नम्बरका दर्शक वृन्दहरूले राज ज्योतिषालय तथा वास्तु परामर्श सेवा, वीरेन्द्रनगर, सुर्खेत, सम्बन्धित गुरुको फोन नम्बर 98 689 36 650मा सम्पर्क राख्न सक्नुहुन्छ। हाम्रा आदरणीय दर्शकवृन्दहरूको जीवनमा भएगरेका विभिन्न गतिविधि, घटनाक्रम तथा भविष्यको बारेमा जानकारी दिने उद्देश्यले यो कार्यक्रम सञ्चालन गरिएको हो। तपाईहरू पनि जो कोहीको बारेमा विगत, वर्तमान, भविष्य, स्वदेश विदेश, सरकारी जागिर यावत कुराको बारेमा जानकारी लिन चाहनुहुन्छ, घरका वास्तुशास्त्रको बारेमा जानकारी लिन चाहनुहुन्छ, यावत कुराको बारेमा जानकारी लिन चाहनुहुन्छ भने सम्पर्क राख्न सक्नुहुन्छ। यस्तै दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखिको हुन्छ, उहाँलाई स्वागत गर्छ। हेलो। यस्तै विभिन्न समय पद्धति, दिन दशा, ग्रह नक्षत्र कर्णवेदहरूमा जन्मिनुहुन्छ। तपाईहरूका यिनै ग्रहले शुभ अशुभ फलहरू दिन्छ। यस्तै सूर्य ग्रहको तीनवटा नक्षत्र हुन्छ। सूर्य ग्रह कृतिका नक्षत्रका उत्तर फाल्गुनी र उत्तर साडा नक्षत्र सूर्य ग्रहका नक्षत्र हुन्। यस्तै चन्द्रमाको नक्षत्र भनेको रोहिणी, हस्ता र श्रवणा नक्षत्रका हुन्। कन्या राशिमा, मकर राशिमा जन्मिनु श्रवणा, हस्ता, रोहिणी नक्षत्र लिएर जन्मिनुलाई शुभ फल मानिन्छ। यस्तै मृगशिरा, चित्रा र धनिष्ठा, धनिष्ठा, चित्रा, मृगशिरा यी तीनवटा नक्षत्र भौम मङ्गल ग्रहका नक्षत्र हुन्। यस्तै राहुको नक्षत्र भनेको आद्रा नक्षत्र, स्वाति नक्षत्र, शतभिषा नक्षत्र राहुका नक्षत्र। आद्रा नक्षत्रमा जन्मिनुभयो र स्वाति नक्षत्रमा जन्मिनुभयो, शतभिषा नक्षत्रमा जन्मिनुभयो तपाईँ भने यो राहुको नक्षत्र हो। यो नक्षत्रमा जन्मिँदाखेरि शान्ति स्वस्ति गर्नुपर्छ। यस्तै तपाईँ पुनर्वसु, विशाखा र पूर्वभाद्रा यो बृहस्पतिको नक्षत्र हुन्। तीनवटा। विशाखा नक्षत्र बृहस्पतिको नक्षत्र हो। यस्तै शुक्र शनि ग्रहको अनुराधा, तिष्या र उत्तरभाद्रा शनि ग्रहका नक्षत्र हुन् तीनवटा। यस्तै बुध ग्रहको नक्षत्र भनेको अश्लेषा नक्षत्र हो, ज्येष्ठा र रेवती नक्षत्र हो। रेवती नक्षत्र मीन राशिमा पर्छ भने ज्येष्ठा नक्षत्र वृश्चिक राशिमा पर्छ भने अश्लेषा नक्षत्र कर्कट राशिमा पर्छ। यिनीहरूको पनि नियम पद्धति छ। अश्लेषा नक्षत्रमा जन्मिने मान्छेको जुनसुकै समय पद्धतिमा जन्मे पनि कर्कट राशि पर्नै पर्छ र ज्येष्ठा नक्षत्रमा जन्मिने मान्छेको जहिले पनि वृश्चिक राशिमा पर्नै पर्छ र रेवती नक्षत्रमा जन्मिने मान्छे जहिले पनि चन्द्रमा मीन राशिमै हुन्छ। यस्तै केतु ग्रहको नक्षत्र चाहिँ मघा, मूल र अश्विनी हो। मघा नक्षत्र भनेको सिंह राशिमा पर्छ भने मूल नक्षत्र भनेको धनु राशिमा पर्छ भने अश्विनी नक्षत्र भनेको मेष राशिमा पर्छ। यस्तै शुक्र ग्रहको नक्षत्र भनेको पूर्व फाल्गुनी, पूर्वाषाढा र भरणी नक्षत्र शुक्र ग्रहका नक्षत्र। यसरी 9वटा ग्रहका 27वटा नक्षत्र बनेका छन्। अब हामीले के गर्छौँ भन्दा विषमतरी र त्रिभागीमा ग्रहहरूका नक्षत्रहरू यिनी हुन्छन्। तर तपाईहरूलाई के छ भन्दाखेरिमा योगिनीमा ग्रहहरूको नक्षत्र फरक हुन्छ।
किन हुन्छ, कसरी हुन्छ भन्ने कुरा मङ्गला भन्छ, चन्द्रमाकी पत्नी हुन् मङ्गला। जस्तो तपाईहरु श्रीमान श्रीमती हुन्छन्, कोही केटा लेडिज हुन्छ, कोही जेन्ट्स हुन्छ, त्यस्तै यी ग्रहमा पनि के हुन्छ भने चन्द्रमाको मङ्गला, सूर्यको पिङ्गला स्वामी पत्नी ग्रह हुन्छ। यसरी स्वामी पत्नी भइसकेका ग्रहहरू योगिनीमा फरक नक्षत्रमा बसेको हुन्छ र फरक नक्षत्र चल्छ। जस्तै मङ्गला भनेको चन्द्रमाकी पत्नी हुन् भन्दाखेरिमा मङ्गलाको नक्षत्र भनेको आद्रा नक्षत्र, चित्रा र श्रवणा नक्षत्र हो। र पिङ्गलाको नक्षत्र भनेको सूर्यको स्वामी पत्नी पिङ्गला हुन् भनेपछि पुनर्वसु, स्वाति र धनिष्ठा नक्षत्र हो। यस्तै धान्या भनेको त बृहस्पति हो। बृहस्पतिको के छ त भन्दा तिस्या, विशाखा र शतभिषा नक्षत्र हो। फेरि उता बृहस्पतिको धान्या स्वामी पत्नीको नक्षत्र चाहिँ शतभिषा नक्षत्र, विशाखा र तिस्या शनिको नक्षत्र लिन्छ। यस्तै भ्रामरी भनेको मङ्गल ग्रहकी स्वामी पत्नी हुन्। भ्रामरी ग्रह चल्छ 4 वर्ष हामी भन्छौँ त्यसलाई चाहिँ। भ्रामरी ग्रह भनेको अश्लेषा नक्षत्र, अनुराधा नक्षत्र, पूर्वाद्रा र अश्विनी नक्षत्र, चारवटा नक्षत्र हुन्छ यो योगिनी दशामा चलेका ग्रह। यसै भद्रिका भनेको बुधकी स्वामी पत्नी, बुध ग्रह माथि चल्यो भने तल भद्रिका चल्दिन्छ। भद्रिका ग्रह भनेको मघा नक्षत्र, ज्येष्ठा, उत्तराषाढा र भरणी नक्षत्र, यी चारवटा नक्षत्र हुन्छ बुधकी पत्नी भद्रिका। यस्तै उल्का ग्रह, उल्का ग्रहका पनि के हुन्छन् भन्दा चारवटै हुन्छ। कसरी भन्दाखेरिमा पूर्व फाल्गुनी, मूल, रेवती र कृतिका नक्षत्र। कृतिका उता सूर्यको नक्षत्र थियो भने यता के त उल्काको, शनि उल्काको नक्षत्रमा पर्यो। यस्तै सिद्धा नक्षत्र भनेको उत्तर फाल्गुनी, पूर्वाषाढा र रोहिणी नक्षत्र हुन्छ। सङ्कटाको राहु केतुको के हुन्छ त भन्दाखेरिमा हस्ता, उत्तराषाढा र मृगशिरा, यी नक्षत्रहरू हुन्छ। यसरी तलका योगिनीका ग्रहका स्वामी पत्नी कसको नक्षत्रमा बसेका छन्, विषुमतरी र त्रिभागीमा ग्रहहरू आफ्नै नक्षत्रमा छन् कि कसको नक्षत्रमा छन् र तिनले तपाईलाई कस्तो फल दिन्छ भन्ने कुरा हुन्छ। सूर्यले भोग गर्ने भनेको 4 वर्ष 0 महिना, चन्द्रमाले भोग गर्ने भनेको 6 वर्ष 8 महिना, मङ्गलाले 4 वर्ष 8 महिना भोग गर्छन् यी तपाईहरूका चिनाका कुण्डलीमा। राहुले 12 वर्ष अनि बृहस्पतिले 10 वर्ष 8 महिना, शनिले 12 वर्ष 8 महिना, बुधले 11 वर्ष र केतुले 4 वर्ष, शुक्रले 13 वर्ष 4 महिना भोग गर्दछन् भनी ऋषिमुनिहरूले उल्लेख गरेका छन् तपाईहरूको माथि विषमतरी। त्यसो भएर माथि ग्रहहरू लामो समयसम्म रहन्छन्, तल योगिनीमा तपाईहरूको लामो समयसम्म ग्रह रहँदैन, मिल्दैन। त्यहाँ नियम पद्धति छ। तपाईको अन्तर्दशामा छोटो, योगिनीमा छोटो चल्छ भने त्रिभागी र विषमतरीमा एकदम लामो समय चल्छन्। कुनै ग्रहहरू 12 वर्ष, 17 वर्ष बनिएको छ, 11 वर्ष। त्यस्तै योगिनीमा दशाको चक्रमा चल्ने भनेको 2 वर्ष पिङ्गला, 1 वर्ष मङ्गला, 3 वर्ष धान्य, 5 वर्ष भद्रिका, 4 वर्ष भ्रामरी, 7 वर्ष सिद्धा, 6 वर्ष उल्का, 8 वर्ष राहुकेतु सङ्कट, यति मात्रै। यसको अन्तरालमा यिनले यो भोग गरिसकेपछि फेरि सुरु गरिहाल्छन् चल्न। तपाईलाई 4 वर्षसम्म जन्मेको 4 वर्षसम्म भ्रामरी ग्रह चलो। अब भ्रामरी ग्रह सिद्धिसकेको 4 वर्ष भनेपछि तपाईलाई 5 वर्षदेखि 9 वर्षसम्म बुध ग्रह चल्न सुरु गर्छ। या तपाईको के हुन्छ त त्यसमा सिद्धा चल्न सक्छ। यसरी अन्तर हुन्छ, दशाको परिवर्तन हुन्छ। कसैले यस्तो गर्छु भनेर हुने होइन। यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखि हुन्छ, उहाँलाई स्वागत। हेलो। त्यसो भएर के हुन्छ त भन्दा तपाईँहरूकै चिनाका कुण्डलीमा लेखिएका हुन्छन् यी योग र विधि र पद्धति र ग्रहहरू। त्यसो भएर मानव जीवन पृथ्वीमा जन्मिसकेपछि जबसम्म यो मानव जीवनमा ठुलो समस्या आइलाग्दैन तर मानवले ग्रह भन्ने कुरो बुझ्दैन। जब पृथ्वीमा मानिसलाई ठुलो समस्या आइपुग्यो, सङ्कट आइलाग्यो, सङ्कटको अर्थ यो हुन्छ कि घर जलेर खरानी हुनु, कसैको अकालमा मृत्यु हुनु, कसैको पानीमा डुबेर मृत्यु हुनु, कसैको आकाशबाट परेर चट्याङबाट मृत्यु हुनु जस्तो अनौठो घटना भइदियो। अनौठो घटना भनेको के हो? कल्पनाभन्दा बेगर। जस्तो मैले के कल्पना परिकल्पना गरेको छु त्यो कल्पनाभन्दा बेगरको घटना घटो, आँखाले देख्दै नदेखिने हो कि। जस्तो तपाईँको सन्तान 20 वर्ष 25 वर्षको छ, चट्याङले मारिदियो, चट्याङले हानि नोक्सानी पुर्याइदियो। यो के हो त भन्दाखेरि कल्पनाभन्दा बेगरको घटना हो। तपाईँले यो कल्पना नै गर्नुभएको थिएन तर भइदियो। तपाईँले घर जग्गा जमिन सम्पत्ति जोड्नुभएको थियो, घर महल दरबार जोड्नुभएको थियो, तर घरमा अचानक आग लागियो। यो के हो? अकल्पनीय घटनाबाट। अब यी अकल्पनीय घटना घट्यो, जस्तो तपाईँ प्लेन चढ्नुभयो, प्लेन दुर्घटना भयो। प्लेन दुर्घटना भइसकेपछि त बाँच्ने सम्भावना कमै हुन्छ, प्लेन दुर्घटना भयो। अचानक घरमा आग लागि भयो, अचानक चट्याङबाट मृत्यु भयो, अचानक जनावरले तपाईँको हानि नोक्सानी पुर्यायो, बाघ भालु सिंहबाट तपाईँको मृत्यु भयो, अचानक तपाईँलाई रोग देखियो, अचानक कसैको रहस्यमय तरिकाले मृत्यु भयो, सुसाइड विष सेवन, अचानक कसैको झैझगडा हुँदा मृत्यु भयो, अचानक तपाईँलाई धनप्राप्तिको योग बन्नुहोस्, राम्रो कामको अफर आयो, अथवा तपाईँलाई कुनै विवाह भोज भतेरमा अचानक मृत्यु भयो, अथवा तपाईँलाई आकाशबाट परेका बाढी पहिरो दैविक प्रकोपमा तपाईँको मृत्यु हुन पुग्यो, अथवा तपाईँ बाटामा हिँड्दा हिँड्दै घरका पिल्लरहरू ढलेर तपाईँको मृत्यु हुन पुग्यो, अथवा तपाईँ बाटामा हिँड्दा हिँड्दै गाडी केही एक्सिडेन्ट भयो, अथवा हावाहुरीले रुख बोट बिरुवाहरूले तपाईँको मृत्यु भयो। यी अकल्पनीय घटनाहरू हुन पुग्छ। त्यो समय र पद्धतिमा तपाईँले भन्नुहुन्छ ग्रह कस्ता ग्रह रहेछन् भन्नुहुन्छ, तर त्यहाँभन्दा अगाडि मान्छेले के भन्छ भने ग्रह भन्ने के हो थाहा हुँदैन। हुन त आफै ज्योतिष हुन्छ, आफै पण्डित हुन्छ, तर उसलाई ग्रह ठुलो हानि नोक्सानी भइसक्यो भने आफै ज्योतिषले भन्छ कस्ता ग्रह रहेछन् भन्छ, तर के ग्रह थियो त के थियो त उसलाई नै थाहा हुँदैन। त्यसो भएर यो के हुन्छ भने यो विधि पद्धति हुन्छ। यो ग्रहले नै मान्छेलाई रङ्ग र राजा बनाउने योगहरू हामी भन्छौँ, ग्रहले नै फल दिने। तपाईँको जीवन पद्धति सुखी छ, सम्पन्न छ, तपाईँसँग अथाह धन सम्पत्ति छ। ज्योतिषले भनौँ तपाईँको चाहिँ भाग्यमा राहुकेतु बसेको छ, भाग्य उदय ढिलो हुन्छ। ज्योतिषले त भन्थ्यो भाग्य उदय ढिलो हुन्छ, मैले त जागिर पनि खाएँ, बिहा पनि गरेँ, सम्पत्ति पनि प्रचुर मात्रामा छ, मलाई केहीको कमी छैन, कहाँबाट भाग्य उदय ढिलो हुन्छ भनेको थिएँ, के भाग्य उदय ढिलो हुने रहेछ? तर तपाईँको के हुन्छ, त्यो सोच मात्रै जान्छ, तर तपाईँले आफूलाई आफैले हेर्न सक्नुहुन्न। ओहो मेरो त तपाईँको अब सन्तान छैन, ओहो मेरो त सन्तान छैन है, मेरो धन सम्पत्ति छ, जागिर खाएको छु, यताउता गरेको छु, मेरो सन्तान किन भएन? तपाईँलाई त्यो मनस्थितिमा बुझ्न ग्रहले दिँदैन। तपाईँले जन्मदिने मातापितालाई मैले छिटै गुमाएँ, किन गुमाएँ है, त गरिब हुन्छ तपाईँलाई दुःख आउँछ भने त खोइ आएन। त्यो परिकल्पना नै तपाईँहरू गर्न सक्नुहुन्न, त्यो ग्रहले गराइसकेको हुन्छ। हो, त्यसो भएर के हुने नि ग्रहका विधि। अब कोही मान्छे हिमाल पहाडमा कहाँ जन्मिन्छ, अब 10 वर्ष 15 वर्षदेखि काठमाडौँमा आएर बसिरहेछ, घर पनि जोड्न सकेको छैन, जग्गा पनि जोड्न सकेको छैन। आफूभन्दा पछाडि आएका 10 वर्ष 5 वर्ष आएकाले घर जग्गा जमिन सम्पत्ति जोडिसक्यो, छोराछोरी अमेरिका अस्ट्रेलिया पठाइसक्यो, आर्थिक सम्पन्न भइसक्यो, तपाईँ बन्नै सक्नु भएको छैन। किन? तपाईँको चिनाको कुण्डलीमा ग्रहका योगहरू त्यस्तै छ, तपाईँ बन्न सक्नु भएको छैन। तपाईँको योग चिनामा त्यस्तै छ, तपाईँ बन्न सक्नु भएको छैन। कसलाई दोष दिने? तपाईँले आफ्नो कर्मलाई दोष दिने कि भाग्यलाई दोष दिने कि अर्को व्यक्तिलाई दोष दिने? हो, त्यसो भएर के हुन्छ, आफ्नो कर्ममा हुन्छ। घर सुख मिल्ने भन्ने कुरो हुन्छ कि ग्रहको चिना कुण्डली। कस्तो मान्छेलाई घर सुख मिल्छ त? तपाईँसँग अरबौँ खरबौँ धन सम्पत्ति छ, तर तपाईँ घर बनाउने बेच्ने गर्नुहुन्छ, आफ्नै घर भएको पनि बेच्नुहुन्छ, भाडामा बस्नुहुन्छ, किन? तपाईँलाई घर सुख छैन। अनि तपाईँले बल गरेर हुन्छ, म घर बनाउँछु सम्पत्ति जोड्छु भन्नुहुन्छ, बल गरेर हुँदै हुँदैन, बनाउनु भयो बेचिहाल्नुहुन्छ। त्यो विधि पद्धति के हुन्छ, तपाईँको चिनाकै कुण्डलीमा ग्रहकै योग हुन्छ। हो, त्यसो भएर के हुन्छ भन्दाखेरिमा यो ग्रहले दिने फलहरू हो।
त्यसो भएर सानो कार्यमा हात हाल्यो भने कुनै मान्छेलाई उद्योगपति बनाउँछ, अरबपति खरबपति बनाउँछ, कुनै मान्छेलाई अरबौँ खरबौँ लगानी गरेर रोडपति बनाइदिन्छ। त्यसो भएर अहिले कलियुगमा अहिले तपाईँ दिएर खाइरहनु भएको छ भने भोलि बिहान मागेर पनि खानुपर्छ। अहिले दिएर खाइरहनु भएको छ, भोलि बिहान तपाईँले मागेर पनि खानुपर्छ। तपाईँको समय परिस्थिति र समय पद्धति चिनाएको कुण्डलीमा नराम्रो योग रहेछ भने त्यो परिणत सुनिश्चित आउँछ, तपाईँले भोग्नै पर्छ। अब छैन भनेपछि हुँदैन हो। त्यसो भएर यी के हुन्? सबै ग्रहका खेल। त्यसो भएर 9वटा ग्रह छन्, 9वटा ग्रहका 27वटा नक्षत्र छन्। यी स्वामी पत्नीका ग्रहका के छन् त भन्दाखेरिमा उल्का, भद्रिका र भ्रामरीका चार चारवटा छन्, अरूका तीन तीनवटा छन् ग्रहका योगहरू। र 8 तिया 24, 25, 26, 27वटा नक्षत्र। त्यो 9 तिया 27 छन् विषमतरी त्रिभागीमा भने योगिनीमा चल्ने ग्रह राहु र केतु सङ्कटा भएको भनेपछि 8वटा छन् भने 8 तिया 24 बृहस्पतिको र भ्रामरीको भद्रिकाको चार चारवटा भएको कारणले कति हो त? 8 तिया 24, 25, 26, 27वटा योगिनीमा चल्छ। त्यसो भएर यी ग्रह कस्तो हुन्छ भन्दाखेरिमा तपाईँहरू ग्रहका योगहरू त परे, तर ती ग्रहका योगहरूमा चाहिँ ती ग्रहहरू बस्दाखेरि कुन कुन नक्षत्रमा बसेका छन् त? कुन नक्षत्रमा बसे, वक्री अस्त के छन्, कति डिग्रीको कोण बनाएका छन्, आफ्नै नक्षत्रमा बसेका छन् कि शत्रु ग्रहको नक्षत्रमा बसेका छन् कि अर्को ग्रहको नक्षत्रमा बसेका छन् कि मित्र ग्रहको नक्षत्रमा बसेका छन् कि शत्रु ग्रहको नक्षत्रमा बसेका छन् कि सोगिरी छन् कि उच्चो छन् कि निचो छन् कि वक्री छन् कि मार्गी छन् कि अस्त छन् कि। अनि त्यति मात्र होइन, तपाईँको चिनाको कुण्डली पुरुष राशिबाट सुरु भयो कि स्त्री राशिबाट सुरु भयो कि चर राशिबाट सुरु भयो कि द्विस्वभाव राशिबाट सुरु भयो कि होइन, तपाईँको राशि के अग्नि राशि हो कि वायु राशि हो कि भूमि राशि हो कि जल राशि हो कि, तपाईँको चन्द्रमा कहाँ बसेको छ, त्यो चन्द्रमा बसेको ग्रहको कोठा कहाँ गएर बसेको छ, त्यहीँ सँगै छ कि, अनि त्यसरी बल्ल हुने हो तपाईँहरूको। अब तपाईँहरू कतिले हेराउनुहुन्छ कि गुरु मेरो समय थाहा छैन, बिहान बेलुका दिउँसो कतिखेर हो भन्नुहुन्छ। म यो बारको हुँ, मेरो यो राशि आएको थियो, यो नरनको अक्षर यो राखेको थियो गुरुले, भन्नुहोस् त गुरु भनेपछि त्यो बिहान दिउँसो बेलुका सजिलो छ कि मेथड पत्ता लगाउने। तपाईँ जन्मिनुभयो अब 2046 साल अब 12 महिना 13 गते भन्थे बाबुआमाले, मङ्गलबार भनिदिए, नरन पनि भएन केही पनि भएन। अब 2046 साल 12 महिना 13 गते मङ्गलबारै आएन, के गर्नु पर्यो त? पहिला महिना क्लियर गर्नु पर्यो। कसरी महिना क्लियर गर्ने त भने एक महिनाको हो कि दुई महिनाको हो कि, एक महिना 13 गते हान्ने, दुई महिना 13 गते हान्ने, 3 महिना 13 गते हान्ने, 4 महिना 13 गते हान्ने, 5 महिना 13 गते हान्ने, 6 महिना 13 गते हान्ने, 7 महिना 13 गते हान्ने, 8 महिना 13 गते हान्ने, 9 महिना 13 गते हान्ने, 10 महिना 13 गते हान्ने, 11 महिना 13 गते हान्ने, 12 महिना 13 गते मिलेन। अब मिलेन तपाईँको बार मिलेन। अब 1 गतेदेखि हान्दै जाने, 1 गतेदेखि हान्दै जाने, 2 गते हान्दै जाने, अनि त्यो हान्दै हान्दै जाँदाखेरिमा मङ्गलबार कति गते पर्छ, उहाँको एक्टिभिटिज के छ त, उहाँले अहिलेसम्म गरेको कार्य के छ त, त्यो हेर्नु। त्यसरी पनि मिलेन, उहाँले चाहिँ 46 साल भन्नु त 45को हो कि 46को हो कि 47को हो कि 48को हो कि 49को हो कि 50को हो, त्यता पनि क्यालकुलेसन गर्ने, त्यता पनि क्यालकुलेसन गर्ने। एउटा मान्छेले पृथ्वीमा बसेर ब्रह्माण्डको बारेमा अध्ययन गरिरहेछ, चन्द्रमामा पुगेर आइसकेको मान्छे मङ्गल ग्रहको अध्ययन गरिरहेछन्, पृथ्वीमा बसेका ऋषिमुनिले ब्रह्माण्डको अध्ययन गरेका छन्, अनि मलाई थाहा भएन अरे, अनि मैले चाहिँ राशिको नाम त यो हो भन्थे, कुन हो थाहा छैन। त्यो भनेको के भनेपछि के भन्छ भने बुझ्न नचाहेको, तर भोक त लाथ्यो, खान मन त लाथ्यो, तर दिए खाने हो नदिए मर्ने हो भने जस्तो कुरो कि हो। त्यसरी मान्छेले के के पत्ता लगाउँछ, एउटा जन्मेको साल महिना गते समय पत्ता लगाउन सक्दैन हो त। त्यो भएर भगवान्ले भन्नुहुन्छ कि तिमीले इच्छा शक्ति राख, तिमीलाई दैवी शक्ति प्राप्त हुनेछ। तर इच्छा नै छैन, चाहना नै छैन भनेपछि मान्छेले बहाना फेरि धेरै गराउन जान्छ कि बहाना चाहिँ मान्छेले के गराउँछ, धेरै जान्छ। जस्तो मलाई खान मन लागेको छैन, भोक पनि लागेको छैन, खान मन लागेको छैन, टन्न खाइरहेको छु भनेपछि अब खिरै दिए पनि के गर्छु त मैले, मलाई सन्चो छैन, म खाँदैन, मेरो व्रत छ, आज यस्तो चिजमा अरूले छोएको म खान्न। त्यो के भन्छ, चाहना छैन, चाहना छैन चाहिँ उसले त्यहाँ के भन्छ भने नाटकहरू बढिरहन्छ कि हो। त्यसो भएर भगवान्ले भन्नुहुन्छ, सुतेको मान्छेलाई उठाउन भयङ्कर गाह्रो हुन्छ। सुतेको मान्छेलाई उठाउन सजिलो हुन्छ, सुतेको बहाना पारेको मान्छेलाई उठाउन भयङ्कर गाह्रो हुन्छ। किन? निदाएको जस्तो बहाना गरिरहेको मान्छेले त उसले त थाहा छैन उसले के बोलो, के गर्दैछ, के हरकत गर्दैछ, के गर्दैछ भन्ने कुरो त उसलाई त सबै थाहा छ नि। उसको कानले त आँखाले नदेखे नि अन्दाज त भएको छ नि। त्यसो भएर सुतेको बहाना पारेको मान्छेलाई उठाउन भयङ्कर गाह्रो हुन्छ, तपाईँहरूले विचार गर्नुहोला जो भए पनि। तर निदाइसकेको मान्छेलाई उठाउन सजिलो हुन्छ, किनभने ऊ निदा छ, मस्त निन्द्रामा छ, उसलाई चलाइदियो भने के पो भयो भने ऊ झसङ्ग तर्सिन्छ, के हो कस्तो भने ऊ जुरुक्क उठ्छ। त्यसो भएर यो निदाको बहाना पारेको मान्छेलाई उठाउन भयङ्कर गाह्रो हुन्छ, तर निदाइरहेको मान्छेलाई उठाउन सजिलो हुन्छ। भगवान्ले भन्नुहुन्छ हो। त्यस्तै चाहना नभयो भने मान्छेले के भन्छ, बहाना धेरै प्रकारको गर्छ, बहाना त गर्छ, तर इच्छा शक्ति भइसकेपछि त सजिलो छ नि। के ज्योतिषका घरमै जानुपर्छ र ज्योतिषलाई भेट्नै पर्छ र? आमा बुवाले यो जन्ममिति भन्थे, मेरो सर्टिफिकेट नागरिकतामा यो छ, मिल्दो रहेछ कि नै, बार राशि, मेरो नाम त सिंह राशि हो भनेछन्, अब चिना छैन भने सिंह राशि आउँदो रहेछ कि नै, त्यो त आफूले विचार गर्नु पऱ्यो नि त। 3-4 लाख 5-6 लाखको आइफोन समात्न खोज्ने, त्यो आइफोनले खान दिँदैन, लाउन दिँदैन कि। 10 तलाको महल छ, नाम थाहा छैन, राशि थाहा छैन, काम थाहा छैन, अरबौँ खरबौँ धन सम्पत्ति छ, 10 अरब ब्याङ्कमा लोन छ, धनी भनेर यिनीहरू हुन्छ? हुँदैन हो। त्यसो भएको कारणले के हुने भने यी ग्रहका योगहरू हुन्छन्। त्यसो भएर ग्रहका योगहरूको बारेमा बुझ्नुपर्छ, आफूले जानकारी लिने। जस्तो तपाईँ गाडी चलाउँदै हुनुहुन्छ, गाडी चलाउनुहुन्छ, बाटो अप्ठ्यारो छ, सजिलो बाटोमा चलाए जस्तै चलायो भने के हुन्छ, गाडी एक्सिडेन्ट हुन्छ। अब गाडी एक्सिडेन्ट हुन्छ भनेपछि के गर्नु पर्यो त? राम्रोसँग चलाउनु पऱ्यो नि त, दायाँ बायाँ हेर्नु पऱ्यो, अन्त ध्यान दिनु परेन, बाटो अप्ठ्यारो छ हो। त्यसो भएर के हुन्छ भने मान्छे नेपाली भन्छ, विदेशीले के भन्छ भने खाएर मर्छन् कति भनेपछि नेपालीले खान नजान्ने मर्छन् कि धेरै हो। त्यसो भएर त्यो आफ्नो हुन्छ। हामी ज्योतिषीय सिद्धान्त, सूर्य सिद्धान्तबाट हामीहरू तपाईँहरूको नाम राशि नक्षत्रहरू दिनहरू निर्धारण हुन्छ र विदेशमा नक्षत्र अनुसार हुन्छ। तपाईँहरूले यो विचार गर्नुहोला। हामी चन्द्रमाको सिद्धान्त अनुसार तपाईँको नाम राशि नक्षत्र निर्धारण भएको हुन्छ र राशि निर्धारण हुन्छ। सूर्यको गति अनुसार तपाईँको दिन निर्धारण हुन्छ। हामीले तपाईँहरूलाई बारम्बार भनेका छौँ। जस्तो तपाईँ 2082 साल कार्तिकको चाहिँ 7 गते बिहान 4 बजे जन्मिनुभयो, 7 गते जाने 8 गते लाग्ने हो कि 6 गते जाने 7 गते लाग्ने हो भन्छौँ हामी। तपाईँ 6 गते जाने 7 गते लाग्ने रहेछ भने बिहान 7 बजे हान्नु पऱ्यो, बल्ल 6 गतेको चिना बन्छ। हामी बारम्बार भनिरहेको छौँ। तपाईँ 9 गते जन्मिनु भएको बिहान भनेपछि 8 गतेको चिना बन्छ। बिहान 3-4 बजे 9 बजे जन्मिनु भयो, यहाँ नेपालमा त 3-4 बजे बिहान घाम लागेका छैनन्, अमेरिका अस्ट्रेलियातिर लागेका छन्। अमेरिका अस्ट्रेलियामा तपाईँको के हुन्छ, 9 गतेको चिना बन्छ भने नेपालमा तपाईँको 8 गतेको चिना बन्छ। 8 गते जाने 9 गते लाग्ने। अनि कतिले भन्नुहुन्छ गुरु तपाईँ म 9 गते जन्मेको हुँ, कतिले भन्नुहुन्छ गुरु म त 29 गते जन्मेको हुँ, तपाईँले 28 गतेको चिना बनाउनु भएको छ, मातापिताले मेरो 29 गते हो भने तपाईँले किन 28 गतेको चिना बनाइदिनु भयो, किन बिगारिदिनु भन्छ। तपाईँ 28 गते जन्मे पनि 29 गते जन्मे पनि नाम राशि नक्षत्र त्यही हो कि नै भन्दा हो। ए हजुर तपाईँ 28 गते जाने 29 गते लाग्ने बिहान 1 बजे जन्मेको हुनाले तपाईँको 28 गतेको चिना बनायो है, हामीले बुझाइरहेछ। यो ज्योतिषी काम गर्ने मान्छे कस्तो छ भनेपछि आफूले भएको ज्ञानको कुरा बुझाउनै सक्दैन। तपाईँ 29 गते जन्मिनु भएको, तपाईँको चिना 29 हानेपछि 28 गतेको चिना बन्छ, यो विधि हुन्छ। राति 12 बजेपछि हाम्रो जन्मदिने मातापिताले समय परिवर्तन भयो भन्नुहुन्छ, अर्को दिन ला भन्नुहुन्छ, त्यो विदेशमा अर्को दिन लागेकै हो। तर नेपालमा सूर्य ग्रहको सिद्धान्त अनुसार दिन बिहान सूर्य ग्रह सूर्यले गति नलिएसम्म त्यो दिन निर्धारण नभएको हुनाले तपाईँको 28 गतेको चिना बन्छ है भनेर भन्दैन। तपाईँको त 29 गतेको जन्म हो भन्नुहुन्छ, 28 गतेको चिना बनाएको छ, यो ज्योतिषले बिगारेको छ, यो ज्योतिष काम नलाग्ने रहेछ, यो ज्योतिष कहाँ नजानु होला, यो त म अहिले पो गर्छु त राम्रो, ल अब त्यतातिर गफ लाउने, ठग्ने, खाने, ज्योतिषशास्त्रको बेइज्जत गर्ने, ज्योतिषकै बेइज्जत गर्ने, अब त्यस्ता ज्योतिष जन्म हुन्छ अनि कहाँबाट हुन्छ? हो, त्यसो भएर अर्काले गरेको राम्रो कार्य, फलानाले राम्रो कार्य गरे हो है यो भनेर त भन्न सक्नुपर्छ कि। हो, त्यसो भएर पृथ्वीमा सही गरेर कर्म गरेर खाने मान्छेलाई कसैले पनि चिन्दैन। कलियुग हो। कलियुगमा ढाँटेर, ठगेर, चोरेर, भ्रष्टाचार गरेर, लुटेर, दादागिरी गरेर, ठगेर खाने, अर्काको धन खाने, अर्कालाई दुःख कष्ट दिने, अर्कालाई दुःख दिएपछि खुसी हुने, अर्कालाई चोटपटक लागो दुःख भयो भनेपछि खुसियाली पार्टी भोज भतेर मनाउने, अर्कालाई जेल नेल पऱ्यो भने खुसी मनाउने, त्यस्तो व्यक्तिहरूको मात्रै कलियुगमा जन्म हुन्छ। अर्कालाई दुःख परेको बेला सहयोग गर्ने, आत्मीय मित्रताको भावना राख्ने, कसैको जन्मदिन मातापिताको डेट भयो सहयोग गर्ने, त्यो भावना छैन कलियुगमा अहिले। बाहिर मनले सहयोग गरे पनि भित्र त ठिक्क भयो भन्छ। हो, त्यस्ता मान्छेको मात्रै जन्म हुन्छ अहिले कलियुगमा। कुरो बुझ्नु भएको छ। हो, त्यसो भएर भगवान्ले भन्नुहुन्छ पिसेकालाई नै पिस्ने हो अरे कि, जसले पिस्न सक्छ नि त्यसैलाई नै पिस्ने हो अरे। जस्तो घट्टमा गहुँ मकै कोदोहरू पिस्दाखेरि त्यहाँ घुनहरू पनि पिसिन्छ नि, हो त्यस्तै। त्यसो भएर दुइटै बोट एकैचोटि लगाइयो भने के हुन्छ? एउटा बोट छिटो फल्छ फल्छ ठुलो हुन्छ, एउटा सानो हुन्छ। किन? अथवा दुइटै सँगसँगै जान पनि सक्छ, एउटा सुनो एउटा सानो एउटा ठुलो भइहाल्छ। किन? कुनै मान्छे ठुलो मान्छेसँग लागो सङ्गत गर्यो भने त्यो मान्छेलाई उसले ठुलो पनि बनाउँछ, तर ठुलो नबनाएर आफूभन्दा अगाडि बढ्न नदिएर सानै तलै पनि राखेको हुन्छ। हो, त्यस्तै यो प्रक्रिया के हो भन्दाखेरिमा दुईटा बोटको नजिकै दुईटा बोट थिए, बोट थियो भने एउटा बोट ठुलो भयो, तप्क्यानी परेर अर्को बोटलाई बढ्नै नदिने, माथि उक्लिनै नदिने। किनकि त्यो बोटले के गर्छ भने यो बोट ठुलो भयो भने त मलाई हानि नोक्सानी पुर्याउँछ भनेर जानै नदिने गर्छ अरे कि। त्यस्तै मान्छेले पनि के छ भन्दा कसैको सेवक बनेको छ, कसैको काम गरेको छ भने मभन्दा जान्ने हुन्छ कि, मभन्दा ठुलो हुन्छ कि, मभन्दा के हुन्छ कि भनेर त्यसलाई चाहिँ के गर्छ त अगाडि बढ्न दिने बाधा बन्धन अवरोध गर्छ अरे। कसैले कसैले होइन म जस्तै ठुलो बनोस् न, केही गरी खाओस् न भन्छ अरे, अनि त्यहाँ कर्म गर्छ अरे। हो, त्यसो भएर पृथ्वीमा कस्ता मान्छेको जन्म हुन्छ? कलियुग हो। कलियुगमा राम्रा मान्छेको जन्म हुने सम्भावना नै कम छ। कलियुगमा राम्रा मान्छेको जन्म हुने सम्भावना नै न्यून छ। 100%मा 1% 5% मान्छेको मात्रै राम्रो जन्म हुन्छ। अरू मान्छेको पृथ्वीमा अपराधी काम गर्ने, चोर्ने, ढाँट्ने, ठग्ने, लुट्ने, खाने, कुट्ने, पिट्ने, धुत्ने, भ्रष्टाचार गर्ने त्यो मान्छेको मात्रै जन्म हुन्छ कलि कहलिने बेला भनेर भगवान्ले श्रीमद् भागवतमा भन्नुभएको छ। त्यसो भएर श्रीमद् भागवतमा भनेको कुरा लागू भइरहेको छ तपाईँहरूलाई, भएको छ कि नै? भएको पनि छ, तर आँखाले पनि देख्नु भएको छ, तर नदेखे जस्तो गरेको मात्रै हो। तपाईँहरूले नदेखेको जस्तै मात्रै गरेको मात्रै हो, तर सब थाहा छ तपाईँहरूलाई। हो, त्यसो भएर यो कलियुग हो। कलियुगमा सही कर्म गर्ने मान्छेको पृथ्वीमा जन्म कमै हुन्छ भगवान भन्नुहुन्छ, श्रीमद् भागवतमा भनेको छ। त्यसो भएर दान भन्ने कुरो, पुण्य भन्ने कुरो, धन भन्ने कुरो, इज्जत भन्ने कुरो र पैसा भन्ने कुरो, पढ्ने भन्ने कुरो कहिले पनि मान्छेले भ्याउन सक्दैन। पढेर जीवनमा कहिले पनि सिद्धिन्न। तपाईँले एउटा विषय पढेर सिद्धाउनु, अर्को विषयमा के छ त? त्यसो भएर पढाइ भन्ने कुरो कहिल्यै पनि सिद्धिने कुरो होइन। र यस्तै धन सम्पत्ति भनेको पनि कहिल्यै पनि कमाएर पुग्ने कुरा होइन। यो कुरा के हुन्छ भने अहङ्कारी कुरा हो, पुग्दैन कसैलाई पनि। तर पुर्याउने कोसिस मात्र गर्ने हो, कोसिस मात्र गर्ने हो, प्रयास मात्र गर्ने हो। र पद र प्रतिष्ठा, पद र प्रतिष्ठा भनेको तपाईँले जीवनभरि भएको पद प्रतिष्ठा छोड्न मन गर्नुहुन्न कि। तपाईँले नेताहरूको देख्नुहुन्न, कुनै कर्मचारीको देख्नुहोस् न, जाहिर छ उच्च अधिकारी छ, मुख्य सचिव छ, घर आउँदा कति रोएको हुन्छ, ओहो म अब अनिवार्य अवकाश जाने पर्नेमा के गर्ने होला, कसो गर्ने होला, कहिलेकाहीँ दया माया लाग्छ, फेरि फर्केर जान्छ अफिसमा, के गरे नि साथीभाइ भनेर।
त्यसो भएर यो पद र प्रतिष्ठाले पनि कहिले पनि मान्छेलाई पुग्दैन हो। त्यस्तै धन पनि त्यस्तै हो। यो पृथ्वीमा जन्मिसकेका मान्छेहरूमध्ये कसैले मलाई धनले पुगेको छ, मसँग प्रचुर मात्रामा धन सम्पत्ति छ भनेको तपाईँ सुन्नु भएको छ, देख्नु भएको छ? छैन। हो, त्यसो भएको कारणले के हुनु भने यी सबै तपाईँलाई दिने भनेको ग्रहले नै हो। तपाईँ अरबपति खरबपति भए पनि तर चाहिँ के हुन्छ भने तपाईँलाई त्यति अझ लोभ र लालचहरू बढिन्छ। त्यसो भएर भगवान्ले भन्नुहुन्छ जीवनको अन्तिम अवस्था घडीमा पनि मान्छेलाई लोभ र लालचले साथ दिँदैन। जब मान्छे बच्चा हुन्छ, ज्ञानी हुन्छ, सानो हुन्छ नि, त्यतिखेरसम्म उसले त्यति लोभ लालच गर्दैन अरे। बच्चाले पनि तपाईँको खेल्दाखेरि के गर्दाखेरि आफूले खाने कुरा केही रहेछ भने अर्को साथी रहेछ भने जुठो भयो भने उसलाई दिन्छ नि। ऊ सानोमा हुँदाखेरि उसलाई लोभ हुँदैन कि त दिनुपर्छ, म अगाउँदिनँ भन्ने कुरो उसलाई थाहा हुँदैन। तर तपाईँ ठुलो भइसक्नुभयो, तपाईँ वृद्ध अवस्थाको भइसक्नुभयो भने लोभ लालच इच्छा आकाङ्क्षा बढी जाग्छ कि। अब लौरी टेकेर बेडबाट बसेर उठ्न सक्दैन, तर लोभ र लालचले उसलाई चाहिँ के गर्छ, संसारभरि देखिरहेको छ। त्यसो भएर भगवान्ले त्यत्तिकै भन्नुहुन्न, यो बाहिरका आँखा भनेको जालो हो कि। त्यसो भएर बाहिर देख्ने आँखालाई छेक्यो जालले भन्छ नि, यो सब हाम्रो इन्द्रियहरू आँखाको जालोले छेकिरहेछ, तर संसारभित्र केही पनि छैन। के पनि छैन त भन्दाखेरि केही लिएर आएको पनि होइन, केही लाने पनि होइन, केही पनि छैन। सबै यहीँ उपभोग गर्ने, सबै यहीँ छोड्ने अनि जाने, जस्तो आयो त्यस्तै जाने हो। तपाईँले पृथ्वीमा अहिलेसम्म कसैले केही लिएर आएको र कसैले केही लिएर गएको देख्नु भएको छ? तपाईँलाई थाहा छ? छैन। म ज्योतिष हुँ, मैले लिएर पनि आएको छैन, मैले लिएर जाने पनि छैन। तर के हुन्छ भन्दाखेरि ज्ञान, धर्म र शास्त्रका कुराहरू मानिसले जति अर्कालाई बाँडो त्यति ज्ञान बढ्छ। ज्ञान भन्ने कुरा तपाईँले जति अर्कालाई बाँड्न सक्नुभयो त्यति तपाईँ सफल बन्नुहुन्छ। ज्ञान भन्ने कुरो चाहिँ बाँड्नुपर्छ। धर्म र कर्म भन्ने कुरा, शिक्षा भन्ने कुरो दिनु सिक्नुपर्छ मानव जीवन। मैले त तपाईँहरूलाई के भनिरहेको छु, बिहान बिहान यो टेलिभिजन हेर्नुहोस्, आफै ज्योतिष बन्नुहोस्, आफ्नो छोरा छोरी सन्तति आफ्नो चिनाउ कुण्डली आफै हेर्न सक्नुहोस्। त्यो भावना राख्नुहोस् न। त्यो भावना तपाईँहरू राखिसकेपछि न कुनै ज्योतिष कहाँ जानु पऱ्यो, न कुनै कहाँ जानु पऱ्यो, न कहीँ जानु पऱ्यो। यो नक्षत्रमा जन्मे के हुँदो रहेछ, यो राशिको मान्छेको के हुँदो रहेछ, यो यति डिग्रीको कोण बनायो भने के हुँदो रहेछ, सूर्यग्रहण कसरी पर्दो रहेछ, चन्द्रग्रहण कसरी पर्दो रहेछ। अमेरिका अस्ट्रेलिया बस्ने नेपालबाट बसेका नेपालीहरूले यही ज्योतिष कार्यक्रम पढेर ज्योतिष बने छन्, त्यो त थाहा छ मलाई। तर तपाईँहरू के हुन्छ त भन्दाखेरिमा चाहिने कुराभन्दा नचाहिने कुरा विकृति विसङ्गतिमा तपाईँले कुनै चाहिँ काटमार भएको, युद्ध भएको, कुनै नाङ्गा तस्बिर आयो भने लाखौँ करोडौँ मिलियन भ्युज गराइदिनुहुन्छ। तर ज्ञान भन्ने कुरा, शास्त्र भन्ने कुरा, विज्ञान भन्ने कुरा, शिक्षा भन्ने कुरामा कमै मान्छेले चाहिँ त्यतातिर आकर्षण गर्छ। किन होला त भन्दा यो कलियुग हो। कलियुगमा के हुन्छ भन्दाखेरिमा मान्छेलाई चाहिने कुराभन्दा नचाहिने कुराले बढी आकर्षित गर्छ कि। हामी चाहिने कुरा हो भनेपछि हामी कम युज गर्छौँ, तर नचाहिने कुरा रहेछ, विकृति विसङ्गति रहेछ भने बढी युज गर्छौँ। हो कि होइन? हामीलाई थाहा छ चुरोट सुर्ती खाएपछि स्वास्थ्यलाई हानिकारक गर्छ भन्ने कुरा हामीलाई थाहा छैन? थाहा छ, डाक्टरले पनि भन्छ, तर त्यो डाक्टरले आफै चुरोट खान्छ। हामीलाई थाहा छ हामी पृथ्वीमा जन्मेको पेय पदार्थ, लागु पदार्थ, दुर्व्यसनी पदार्थ खायो भने हामीलाई हानि नोक्सानी पुर्याउँछ भन्ने कुरा हामीलाई थाहा छ, तर हामी खाइरहेका छौँ। झन् धेरै धेरै झन् ठुलो बढेको मान्छे, पढेको मान्छे, ज्ञानी मान्छे, ध्यानी मान्छे हुन्छ, उसले झन् क्वालिटी स्तर स्तरको महँगो महँगो खाइरहेको छ। हो, त्यसो भएर के हुन्छ भन्दा हामी पृथ्वीमा जन्मिसकेका छौँ। हामी जन्मिसकेपछि यो कलियुग हो। कलियुगमा चाहिने चिजभन्दा नचाहिने चिजले मान्छेलाई बढी आकर्षण गर्छ। त्यो तपाईँहरूले देखिरहेको कुरा, तर तपाईँहरूले त्योप्रति ध्यान नदिएर मात्रै। तपाईँहरू कुनै ठाउँ बसेका ठाउँ, कुनै ठाउँ मान्छेहरूबाट सुन्नुहोस्, बुझ्नुहोस् त, त्यहाँ राम्रा कुराभन्दा नराम्रा कुराहरू बढी हुन्छ। हलानो यस्तो, फलानो यस्तो, फलानो यस्तो, फलानी यस्ती, हलानी यस्ती, यस्तो भन्ने त्यहाँ राम्रा कुराहरू, ज्ञानका कुरा, शास्त्रका कुरा, विज्ञानका कुरा, धर्मका कुरा, कर्मका कुरा, फलानु मान्छे राम्रो, फलानु मान्छे नराम्रो भइरहेको छ, त्यसलाई राम्रो भयो हुन्थ्यो, त्यो भन्दैन। त्यहाँ के कुरा हुन्छ त भन्दाखेरिमा त्यहाँ के हुन्छ भने राम्रा कुराभन्दा नराम्रा कुराहरू बढी हुन्छ। हो, त्यसो भएको कारणले के भनेपछि यो ज्ञान भन्ने कुरा हो। हामीले यो दिमाग मन मनस्थितिमा कस्तो विचारका कुराहरू गर्छौँ र कस्तो विचार लिएर अगाडि बढ्छौँ, त्यस्तै ब्रह्माण्डबाट रेडिएसनहरू आउँछ र हाम्रो मनस्थिति त्यस्तै बनाउँछ। त्यसो भएर मैले भन्छु पृथ्वी हो, पृथ्वी घुम्छ, ब्रह्माण्डमा ग्रहहरू छन्। पृथ्वीमा सबै चिज पृथ्वीमा पाइन्छ है, ब्रह्माण्डमा पाइँदैन। ब्रह्माण्डमा कसले खेतीपाती गरेका छ, जडीबुटी कहाँ छन् त्यहाँ, वन जङ्गल जनावर पशु कहाँ छन् ब्रह्माण्डमा? सबै चिज पृथ्वीमा छ। अमृत पनि यहाँ छ, विष पनि छ। अमृत भनेको औषधि भयो कि विष भनेको विष भयो। विष खायो भने मरिन्छ कि अमृत खाए बाँचिन्छ, औषधि गरेपछि बाँचिन्छ, हो कि होइन? त्यसो भएर सबै चिज पृथ्वीमा प्राप्त गर्ने हो, ब्रह्माण्डमा होइन, ब्रह्माण्डमा छैन। हामी पृथ्वीमा कति ज्ञानी छौँ ध्यानी छौँ भन्ने कुरो त्यसको 100 भाग हामी गर्भमा ज्ञानी हुन्छौँ अरे। तर त्यो गर्भबाट बाहिर निक्लिसकेपछि ती सबै बिर्सिन्छौँ अरे। अनि फेरि नयाँ सृष्टि सिर्जना भइसक्यो भने हामीले नयाँ पद्धतिमा चल्छौँ अरे कि। त्यसो भएर भगवान्ले भन्नुहुन्छ, तिमी गर्भमा हुँदाखेरि त यति ज्ञानी थियौ, यति थियौ, भगवान भक्ति मात्रै गर्थ्यौ, तिमीले अरू केही पनि गर्थेनौ। तर तिमी यो नयाँ सृष्टिमा आइसकेपछि त्यो भगवान भक्ति त सबै बिर्सियौ, तिमीले त्यो सबै बिर्सिसकेपछि त नयाँ सृष्टिमा आइसकेपछि तिमीले नयाँ थालनी गर फेरि भनेर भनिसकेपछि हामी फेरि पढ्नुपर्ने, फेरि बढ्नुपर्ने, फेरि बोल्न सिक्नुपर्ने, फेरि कर्म गर्न सिक्नुपर्ने, फेरि जागिर खानुपर्ने, फेरि विदेश जानुपर्ने, यो नयाँ कर्म हो कि। हो। त्यसरी भगवान्ले भन्नुहुन्छ गर्भ, नर्क र स्वर्ग। गर्भको कुरा गरेर पनि भएन, नर्कको कुरा गरेर पनि भएन, स्वर्गको कुरा गरेर पनि भएन। तर के गर्न पर्यो त भन्दा राम्रो कर्म गर्न पर्यो। राम्रो कर्म गरेपछि राम्रै फल प्राप्त हुन्छ भनेर शास्त्रले भन्छ। यस्तै भन्दा दर्शक आजको ज्योतिष दर्शनको निर्धारित समय सिद्धिसक्यो भनेर हाम्रो प्राविधिक मित्रले जानकारी गराइसक्नु भएको छ। तपाईँहरू पनि स्वदेश विदेश विभिन्न दूर दराज कुना कन्दराबाट यो टेलिभिजन हेरेर ज्योतिष दर्शन कार्यक्रमलाई मन पराइदिएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिँदै तपाईँहरूको आजको दिन शुभ दिन, शुभ पल, शुभ समय बितोस्। हाँसिरहनुहोस्, खुसी रहनुहोस्, शुभ आशीर्वाद। घरदेखि टाढाको यात्रा गर्दै हुनुहुन्छ भने शुभास्ते पन्था नसन्तु, तपाईँको यात्रा फलदायी होस्। आजको गति र तारिक अनुसार जन्मोत्सव मनाउने दर्शकवृन्द अष्टशील दीर्घायु सुस्वास्थ्य प्रदान गरून् भन्दै हामी यस कार्यक्रमबाट बिदा लिन चाहन्छौँ। तपाईँहरू पनि जो कोहीको बारेमा विगत, वर्तमान, भविष्य, स्वदेश विदेश, सरकारी जागिरी, सन्तान, हानि नोक्सानी, व्यापार व्यवसाय जुनसुकै विधि पद्धतिको बारेमा जानकारी लिन चाहनुहुन्छ भने यस टेलिभिजनमा देखाइएका सम्बन्धित गुरुको mobile number, WhatsApp, Viber, imo, Botim, मेसेन्जरमा स्वदेश विदेश विभिन्न दूर दराज कुना कन्दराबाट सम्पर्क राख्न सक्नुहुन्छ। जहाँ रहनुहुन्छ हाँसी खुसी रहनुहोस्। सम्पूर्ण दर्शकवृन्दहरूमा पशुपतिनाथले रक्षा गरून्। नमस्कार, धन्यवाद।